म चाहिँ आइसकेँ साथीहरू घरमा। हेर्ने हेर्न, मेरो बाबुको के भयो यहाँ? खै हिलो हिलो। ऊ त्यहाँबाट स्कुटी नचढेर यताबाट ऊ त्यहाँ के त्यही नजिकमा हिलो भएछ, अनि नचढेर बाबु बाबु भनेको बिचरा ढोका खोल्न खै मुखतिर पो छिट्यो क्या। उसलाई पछाडि तान्नु लगाएको, ब्याक गरेर बल्ल पछाडि तान्यो तान्यो है। छोरा छोरा हुन्छ नि, तानेर जोर छ क्या उसँग, तानेर ब्याक गर्यो अनि त के गरिदिएँ मैले फेरि यहाँ पहिला पहिल्यै मैले दिन्छु भनेको उसले नै दिएछ। ऊ हेर्न, उसलाई पो बिचराको देखेँ तैँले कपडा?
देखेँ।
मैले बाबु तिमीले मलाई म आएको थाहा भएको थियो, बाबु बाबु भनेको त कस्तो
पहिला लुगा फेर न बाबु।
माइजू भन्छ यसलाई अब।
माइजू रे, किन
भन, किन चाहिँ भन्नु?
किन भन त?
हाम्रै भाषामा।
भाउजूलाई माइजू, दिदीलाई माइजू भन्छ, ठुलो मम्मीलाई।
ठुलो मम्मीलाई।
ठुलो मम्मीलाई माइजू कसले भन्छ? जसको भाषा पनि नेपालीमा त माइजू भन्दैन।
ल है,
माइजू त तिमीहरूको त सासूले पो भन्छ।
ल है, मेरो गिफ्ट, मेरो मन्डे बर्थडे हो।
यसको बर्थडे गिफ्ट हो क्या यो।
आमा पनि आउनु न, ह्याप्पी बर्थडे भन्नु होला।
गर्मी पो भयो मलाई त बेसरी।
प्याम्पर पहिला भन्नु हुँदैन।
छ्या, कस्तो ऊ भएको है, हिलो भएको है, झ्याउ लाग्दो। चढ्दै नचढेर एकछिन न मोबाइल खिचु।
लुट्दैन।
Thank you भेना।
यो के अरे शिव भन्नु लागेको थियो, बाबु अहिले नआएको भए त म त चढाउन सक्ने थिएन। ब्याग धक्कालेको होइन, तानेको, ताने ब्याग पछाडि पनि जाँदैन अगाडि पनि जाँदैन।
बाबुले त्यत्रो धक्का दियो।
अब त त्यहीँ झुन्डी गएछ त।
अब म यहाँ म पनि कहिले खोल्छ र भने यहाँ।
अनि यसको त्यो खोइ त
तार खै त अन्त यो त कति भारी हो भने चार्जर।
खोइ तार पनि त्यो त खोइ थाहै छैन, यसमा छैन, यति हो सामान त छैन।
खोल्नु नि त।
यो यता चाहिँ खोइ गर्दा ओपन गर्यो,
पेन खोइ त पेन। खोल।
पेन्सिलवाला हो?
अफ भएको छ के हो?
चार्ज फुल छ नि यो।
95 छ।
कहिले पेन्सिलले खोल्ने त?
ए मैले लेख्ने हो क्या म यो चाहिँ यसले उयोले लेख्ने हो क्या।
ए, त्यसमा लेख्ने त त्यो ऊ हुन्छ त, बाबुहरूलाई किनिदिन्छ त, त्यही चलाइ हुन्छ नि त्यसमा लेख्ने हो भने।
के अब नचलाइसम्म त अप्ठ्यारो हामीलाई थाहा हुँदैन के।
कनेक्ट हान्नुपर्छ होला नि। कस्तो?
मेरोमा पनि खोला हालेर हेरौँ ल अहिले है। ल भयो होइन त, आइहाल्यो फोन। के चिज? भात? भात खाने भनेको रोटी नखाने? खाना त छैन नि त अहिले पकाएको त, हिजो खाना तताइदिउँ अलिकति, अहिले एकछिन पाक्ने टाइम लाग्छ त।
त्यो उसमै दालमै तताइदिनु, दाल निकाल, उसले खाने जति भात हालिदिए अनि।
हुन्छ, दालमा तताएर दिन्छु है उसलाई। रोटी दुध उ दिएको थिएँ, भात रे उसलाई चाहिँ दाल भात एकदम मनपर्छ क्या। ल ल ल, हाम्रो रोटी सुक्खा रोटी बन्दैछ। यो चाहिँ आमाको रोटी। आमालाई यहाँ यो छोप खुर्सानी नुन यो चाहिँ चाहिन्छ क्या।
अदुवा।
अदुवा खोइ, अदुवा छैन त? ए त्यहीँ छ, ल्याउनु भएन क्या यहाँ त।
ऊ यहाँ त
ए लिनुहोस्
गइमा।
दही। अनि म चाहिँ यो खाँदैछु है, दाल अनि फर्सीको तरकारी, एउटा रोटी। बाबुलाई मैले भात तताइदिएँ। तैँले सिकिसक्यो मोबाइल? यो ए नयाँ त होइन नि, तेरो पुरानो हो नि होइन? यहाँ चार्जमा रहेछ मोबाइल। सुरुमा त आउँदैन कि, सिक्नुपर्छ। साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ निस्किन लागेको अब। हेर्न हाम्रो आमाले के के सुकाउनु भएको रहेछ यहाँ। के हो यो कविता?
कुन
यो
यो हो?
चिनेन मैले त। ए बन्सिलम है, बन्सिलम।
बन्सीमा यो त्यो
अनि यो चाहिँ बिउ राख्नु लाग्यो कि के हो? अनि खोर्सानी त त्यही भइहाल्यो। अब चाहिँ म निस्किन लागेको। मेरो साडी यो फल्स भइसकेको छ। आमा यहाँ के के गर्दै हुनुहुन्छ अहिले देखाउँछु। म हेलमेट लाउँछु, त्यसपछि देखाउँछु म यहाँ। अब आमाको काम देखाउँछु एकछिन अनि जान्छु। हेर्न मलाई यस्तो बार मन परेको थियो कि कता कतै हामी क्याफेतिर यस्तो जान्छ नि, कटेजतिर यस्तो हुन्छ नि बार, मलाई यस्तो मन परिरहेको थियो। यो चाहिँ आमाले हिजो लाउनु भएको रहेछ कि होइन। आज चाहिँ साथीहरू मैले रातिदेखिको भ्लग स्टार्ट गरेको हो।
Bye bye. यो लाग्ने छैन के हो आमा?
लाग्दैन।
बाबा अलि यता बस है। यो त फुस्किनेवाला हो नि आमा।
प्लिज प्लिज यो
फुस्किनेवाला हो, अगाडि नबस्नु है बाबु। तिम्रो हेर न त्यहाँ झिँगा बसिरहेको छ। कता लाउनुहुन्छ यो बार चाहिँ?
ऊ परसम्म पुरा गर्ने।
ऊ त्यहाँबाट यतासम्म भने राम्रो देखिन्छ कि।
फुलहरू त छैन अब। यो धनकुटेली फुल ए यो लाउरे फुल पनि गयो।
फुलहरू सिद्धिँदै गयो, धन्न धनकुटेले बाँकी रह्यो। एक झोक कुन फुल थियो है, एउटै अर्को खालको, त्यसपछि लाउरे फुल आयो। यो एरियामा त छ नि त फेरि।
ऊ त्यो ऊ फुल थियो।
साँच्चै आमा अहिले भनौँ भने यो धनकुटेले फुलले नै आमा शान देखेछ है, नै त छैन। शान भन्दाखेरिमा मतलब रङ्गिन देखेछ क्या, नै त।
फेरि फुल छ नि पछि गोदावरीहरू।
चप्पल लगाएको, चप्पल लगाएर नलगाएर अझै तिम्रो लास्ट एक्जाम होइन आज?
अबे
रातभरि पढिसक्यो, अब अहिले पढ्नुपर्ने छैन?
पढ्नु पर्ने थियो।
जाऊ अब रेडी हुँदै गर त, टाइम हुनु लाग्यो। रेडी भएर टाइम बचेपछि एकछिन याद गर है। लास्ट हो, भोलिदेखि आनन्द हुन्छ नि त। हस् बाई।
बाई।
दामी देखिनु भयो हाम्रो टमाटर। मैले यता टमाटर पाके देखेर टिप्नु भयो, यही बोटमा हो क्या?
त्यो पातिर पनि पाकेछ।
ए ऊ त्यहाँ पनि पाकेछ फेरि। मैले नजिकको, मैले यहाँ नदेख्ने ठाउँमा चाहिँ हेरिरहेको त्यहाँ ऊ त्यहाँ पाकेको रहेछ।
हिजो त मैले अलि मोटो मोटो चिरेर अलि कम भयो नि।
बाबु खोइ त बाबु,
ए हिजो चाहिँ मोटो मोटो चिर्नु भयो, यो चाहिँ मोटो यिनीहरू हो है, अलि मोटो मोटो भएछ।
बाबु टाइम भइसक्यो है।
अनि यो त धेरै निस्क्यो नि त।
यस्तै गर्नुपर्ने है। ल ल हामी ऊ हुँदाखेरि टाइम हुँदा यतिखेर त खोलिसकेको हुन्छ, ब्याम्बोको खुल्छ?
भोलि
होइन हौ, जहिले भए पनि के बिहान टाइममा।
अब यता लाउनु छ अनि भयो।
हाम्रो चप्पलहरू हराएछ हौ।
चप्पल उतै छ नि, ऊ त्यो आमाको जुत्ता लिएर त्यो लगाएर उताबाट अर्को जुत्ता लगाएर आइज न,
ल
मेरो जुत्ता चिसो छ के
त्यो लिएर उता लैजा। त्यो जुत्ता फाल्टु हुन्छ आमा, च्यापच्याप भएछ त्यो हिलोले बिच अबे लाग्यो,
लागेन। यिनीहरू चाहिँ त्यो ऊ यसो टिकारेको हो नि त, त्यही कारणले।
बाङ्गो भयो। ल म निस्केँ आमा, फेरि पानी पऱ्यो भने अहिले म सामानहरू भिज्छ।
ल ल ल, Bye bye.
ल बाई। यो त आज फुल्नु स्टार्ट गरेन त कविता। ओ नोट
ठिक्कै 9 बजी आउनु
हिजो के त्यो मैले टिकटक यस्तो हेर्दै थिएँ, अनि त्यसपछि एउटा त्यो के अरे पार्कमा एउटा बच्चा खेलिरहेको एकजनाले बताइरहेको थियो कि एक्लै बच्चा कोही पनि छैन रहेछ भनेर। मैले पनि सोचेँ पार्कमा कसको बच्चा छुटेछ भनेर हेरिरहेको थिएँ। लास्टमा त ह्याँ गरेर भुताएर त म त मुटु धक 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 भएर आमाहरू पनि तर्सिनु भयो। म त झन् राति सुत्दाखेरिमा डर लाग्यो, निन्द्रा लागेन अरे बाबुलाई त राति त्यो भूतको देखेर त हो कति डर लाग्यो त।
निन्द्रै आएन भनौँ न।
म त यहाँ मुटु ढुक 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 भयो, मुटु कस्तो भएको थियो मलाई।
यो के हो, मच्छरहरू त माथि पो टालेछ।
मलाई त यो ताहा मच्छरले पनि टोक्दैन त। ओ कविता,
मलाई पनि टोक्दैन त नि। यहाँ मच्छर त माथि भिरबाट
कविता त्यो झाडुमा कुचोमा फोहोर छ भने माथि सेतोमा लाग्छ नि त।
छैन।
त्यसमा हामीले उ त्यो नानी र मैले उ त्यो हल्लाएको छ कि त्यसमा यति धेरै रहेछ।
एउटा नयाँ कुचो चाहिँ राख्नुपर्ने हो के।
त्यही त, मच्छरले फेरि हामीलाई नटोक्ने रहेछ है।
हामी साँच्चै एउटा मच्छरले टोकेको छैन, एकदमै सोझो साँच्चै हो।
सोझो मच्छरहरू रहेछ
किनभने हामी राति यति रातिसम्म यहाँ बाहिर बस्छौँ, 10 बजे 10:30सम्म, कहिले 11 बज्छ, त्यही पनि मच्छरले चाहिँ टोकेको हुँदैन।
हाम्रो घरको मच्छर सोझो रहेछ, कमिलाले पनि टोक्दैन हामीलाई।
कमिलो मच्छर अनि एउटा के जस्तो झिँगा, यो चाहिँ एकदमै मच्छर त मैले अहिले देखेको कमिलो र एकदम धेरै छ भनेको कमिलो र झिँगा छ।
ए तेरो हेर्नु
कसैलाई चाहियो भने सम्पर्क गर्नु होला, लानु होला यहाँबाट है।
ल।
कविता झाकुचो हेर ल। बाबा साथीहरू पसल गएर भेट्छु अब। टुटाफुटा चस्मा भए पनि लाउनु पर्यो फुटेर। ल लगाएँ। साथीहरू म चाहिँ पसल पुगिसकेको छु। पसल पुगेर अनि यो सिलाउँदै थिएँ, रेड कलरको यो वाला सिलाउँदै थिएँ कि यो चाहिँ भोलि दिनुपर्ने। अनि त्यसपछि मैले अनि गर्दा गर्दा यो यसको अर्डर आएको छ कि यो पनि बाहिर पठाउनु पर्ने र भोलि 9 बजेसम्म गर्नुपर्ने हो यो मैले। त्यो भएर ल्याउँ कि नल्याउँ भएको थियो अर्डर। अनि मैले सोचेँ सक्छु होला राति, अहिले दिउँसो नभ्याए पनि राति भए पनि सक्छु होला भन्ने भएर चाहिँ मैले यो गर्नु लागेको। अनि यो बोर्डरहरू छानेको नि त, यो राख्ने कि मैले चाहिँ यो राख्नु भनेको थिएँ। यस्तो यस्तो राम्रो यसरी कता गयो, सुल्टै हुँदैन त।
यसरी राम्रो देखिन्थ्यो भनेको। अनि यो भएन उहाँलाई, अनि चाहिँ छोरीलाई पठाइदिने है यो चाहिँ फेरि बाहिर। अनि यो भन्नुभएको थियो यो, त्यसपछि उहाँले फेरि उता देख्नु भएर अनि फेरि यो वाला चुज गर्नुभयो के। यो चाहिँ यस्तो छ यसरी। अनि यो, अनि त्यसपछि यो बनाइदिनु लागेको छु। अनि यो चाहिँ 9 बजीसम्म, त्यो चाहिँ भोलि बेलुका त्यो 4-5 बजीसम्म भए पनि हुन्छ नि त। अनि त्यसको त मैले फिटिङ मात्रै गर्ने बाँकी, फिटिङ र बाहुला जोड्ने बाँकी छ, सुरुवाल र सल त बाँकी नै छ। सल त म राति पनि बनाउन सक्छु नि त। यसको चाहिँ पुरा सेट छ, यो चाहिँ छिटो दिने हो त्योभन्दा पहिला, त्यो भएर चाहिँ मैले पहिला यसलाई नै सिलाउनु पर्ने हुन्छ। अब मैले पहिले यसलाई कटिङ गर्छु अनि गर्छु। सिम्पललाई हो लेहेङ्गा माथि चोली, अनि अरू जस्तो हार्डनेटहरू के केहरू हाल्नु पऱ्यो भने त टाइम लाग्थ्यो होइन, अनि केही हाल्नु परेन नि त, सिम्पलै हो। त्यो भएर चाहिँ म छिटो छिटो बनाउँछु। अनि म कटिङ गर्छु, त्यसपछि म खाना खान्छु, फेरि सिलाउनु बस्छु। म फटाफट सिलाइसक्छु साथीहरू। त्यति भन्दै म कटिङ गर्नेतिर लाग्छु साथीहरू। अलिअलि भोक भोक पनि लाग्न लाग्यो, टाइम पनि। मेरो यो यताकै यो आँखाको साइडमा यतापट्टि घोचिरहेछ कि, यो यता साइडमा के यो आनु आछ कि आनु भन्छ कि अनु भन्छ, त्यो आ जस्तो कसैको भाग धेरै देख्यो भने चाहिँ कसैको आउँछ भन्छ है, तर मैले त कसैको पनि भाग धेरै मतलब लोभ गरेन, भाग धेरै देखेन, मतलब त्यस्तो मनले सोचेर त्यो देखेन, हेरेन। अनि यहाँ कस्तो घोचेको घोचे आँखा हेर्नु अप्ठ्यारो भइरहेछ कि मलाई। बाहिर हेरेको के पार्किङ बाइकहरू हटाउँदैछ कि त्यहाँ। अनि त्यही हो साथीहरू, म कटिङ गर्छु, त्यसपछि खाना खान्छु, त्यसपछि सिलाउँछु।
मेकअप गर्ने ट्राई गर्दैछु। फाउन्डेसन लगाइसकेँ, अब कम्प्याक्ट पाउडर लगाउँदैछु। मलाई आउँदैन के केले के के लगाउँछ भनेर, तर पनि अब हेरौँ है मैले कस्तो गर्दा रहेछ। आफ्नो त आउँदैन।
मेकअप नगरेर पनि खिच्नु पर्थ्यो नि।
मेकअप नगरेको अनुहार देखाउनु थियो, तर हो मैले नानीको मेकअप पुरा गरिसकेको छु। अनि नानी ब्युटिफुल लाग्दैछ। देखाउ न हो, मैले कति मुस्किलले मेकअप गरिदिएको छ। अनि देखाउ न,
नछेक न कस्तो।
यति मेहनतले
मेकअपमा।
अनि तिम्रो ए ए गर्दैछौ त, त्यही भएर नि गरिदिन्छु।
आमा, म गरिदिन्छु।
भयो।
एकछिन यता हेर न, आँखा त्यसो नगर न, कति राम्रो देख्दैछ।
नचाली बस न, कति राम्रो भएछ के।
एउटा फोटो खिचिदिउँ।
खिच्दैन, खिच्दै के।
यता हेर न। आहा, beautiful lady on the floor, टे टे टे, कति राम्री देखेको। ओहो,
कति राम्री देखेको के।
यता हेर न,
त्यसो नगर, मुख
मुख चाहिँ के। आहा,
दाँतै देखाएर देख बस न एकछिन। दाँत देखाऊ के। त्यस्तो मान्छे पनि के ए गर न।
भयो मम्मी कति।
अघि चाहिँ मैले गरिदिएको हो, अनि अब चाहिँ नानीले अफी गर्ने अरे। मेरो भर्सेस नानीको कुन चाहिँको चाहिँ राम्रो हुन्छ भनेर अब हेरौँ है साथीहरू।
ऊ यहाँनिर राख्दै क्यामेरा।
कतातिर
यहाँ आफै गर्छ।
हो हुन्छ नानी,
किन समातिरहनु।
अनि कहाँ सबै देखाउने गरेको।
सबै देखाउने हो।
त यहाँ लगाइदियो नि ल।
नानीले अफी गरेको अरे। नानीले अफी गरेकोमा त राम्ररी उभिने रहेछ। अघि मैले गरेको उसले चाहिँ आँखामा गाजल मात्रै लगाइछ कि क्या हो, तर जे होस् राम्रो त राम्रै गरेछ। अब हामीले भोट गर्नु होला, नानीले गरेको राम्रो कि मैले गरेको राम्रो। ल हाम्रो बाबु पनि आइसक्यो घर। आमा पसिनाले भिजेको बाबु पछाडि होइन, कलर लागेछ होइन।
के गर्नु लागेको आमा? मेहेन्दी किन न, म भोलि हाल्दैन, मेहेन्दी लगाइदिन्छु।
ऊ यहाँ चाहिँ हाम्रो भेन्टा र यो के
म त कहिले मेहेन्दी लगाउँदिनँ त।
लगाउनु न बाबाको नाममा।
भन्छ टमाटर। नानी ए आज चाहिँ हामी के लिनु जाने अरे?
मेहेन्दी।
मेहेन्दी लिनु जाने। बाबु पनि लगाउने मेहेन्दी?
हजुर।
ल बाबुले लगाउने भए चाहिँ हामी लिनु जाने है मेहेन्दी।
यो चाहिँ हाम्रो पुटुलुका हो के पटिलिका हो कि के फुल अरे, घडी फुल भन्छौँ हामी, तर यसको नाम चाहिँ पटुलिका हो कि पटुलुका के हो अरे, पटुलिका। हाम्रो आमा।
हाम्रो आमा।
बस बेहेन।
6 दिनको 5 दिनको होला नि त।
हाम्रो यो सबै पात झरिगयो भनेर रिस उठेको थियो है, तर पुरा पलाउने रहेछ नि यी।
अँ त, ए हजुर।
त्यो 5 दिनकै हो कि 6 गते हो?
5 डेजको बिदा हो कि बाबु?
अनि एक दिन स्कुल छ नि, फेरि छुट्टी छ।
अँ, त्यसमा पनि नजाने हो कि? हो?
यसको के गरौँ?
ए टाउको लाग्यो, हात हटाउ।
यो खोर्सानी उगाएर चाहिँ उता जाऊ।
खोर्सानी के गर्दैन हौ आमाको, आमालाई हामीभन्दा माया खोर्सानीको लाग्ने हो कि क्या हो?
हो त।
आमा चराको घोंसला हेरौँ न।
छैन छैन, मैले हेरेको हौ।
खोइ खोइ ध्यान न, हेर्न आमा।
छैन रहेछ अरे।
छैन।
यो हाम्रो डल्ले खोर्सानी पाकी छ।
कता थियो र नत्र?
के?
चरा घोंसला बनाएर पनि चल्ला पाएर पनि उडेर गइसक्यो।
यतातिर के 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 गर्थ्यो अनि यता छ कि भनेको छैन।
फेरि भेट्नु त होला।
आमा दुध पर्नेवाला भएको त।
अनि कहाँ यस्तो सिमीको बोटमा राख्छ त? सिमीको बोटमा कहाँ बनाउँछ?
त्यो त उता के?
साथीहरू मेरो यो चाहिँ सक्यो। यो अब मेरो अलिकति यता खिप लगाउने छ बस, अरू त रेडी भयो। यहाँ चाहिँ 5 मिटरमा बनेको यो फेरो पुरा 5 मिटर कपडामा बनेको यो चाहिँ बनिसक्यो। अनि हेर्न भुइँ हालत यस्तो हतार भएको छ कि मलाई आज यो चोली बनाउँदैछु। 5 बज्नु लागिसक्यो कि, त्यही भएर चाहिँ मैले भिडियो पनि एन्ड गर्नु पर्ला भनेर फेरि बाहिर पानी परिरहन्छ। अहिले चाहिँ अलिक रोकिएछ, पानी पर्नु गर्न अन्धकार हुन्छ क्या। यो पछाडिको पार्ट अहिले भोलि देखाउनु मिल्छ मिल्दैन, फेरि बिहानै 9 बजी दिने हो। अनि त्यो भएर चाहिँ यो बनाउँदैछु साथीहरू। अनि भिडियो पनि एन्ड गर्नु पर्ला साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई साथीहरू।